पूर्व–पश्चिम लोकमार्गलाई पुनः महेन्द्र राजमार्ग नाम दिने सरकारी प्रस्तावले देशभर नयाँ बहस छेडेको छ। कसैले यसलाई इतिहासको सम्मान भनेका छन्, कसैले गणतन्त्रको मर्म विपरीत कदम ठानेका छन्। नामको पक्ष विपक्षमा मत बाँझिरहँदा धेरै नागरिक भने सडकको नाम होइन, अवस्था सुधार्नै सरकारको प्राथमिकतामा पर्नुपर्ने बताउँछन्। एक रिपोर्ट। सरकारले देशको सबैभन्दा लामो र महत्त्वपूर्ण सडक सञ्जाल पूर्व–पश्चिम लोकमार्गलाई पुनः महेन्द्र राजमार्ग नाम दिने प्रस्ताव अघि सारेपछि देशभर बहस चर्किएको छ। यो प्रस्तावले केवल एउटा सडकको नामको विषय मात्रै होइन, नेपालको राजनीतिक इतिहास, गणतान्त्रिक मूल्य, राष्ट्रिय स्मृति र विकासको विरासतबारे गम्भीर बहस जन्माएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राज्यका संरचना, प्रतीक र सार्वजनिक नामहरूमा परिवर्तन गर्दै तत्कालीन राज संस्थासँग जोडिएका धेरै नाम हटाइएका थिए। सोही क्रममा महेन्द्र राजमार्गलाई पूर्व–पश्चिम लोकमार्ग नाम दिइएको थियो। अहिले पुनः पुरानै नाम फर्काउने प्रस्ताव सार्वजनिक भएपछि नागरिकहरूबीच समर्थन र विरोध दुवै देखिएको छ। केही नागरिकले भने यो प्रस्तावलाई सकारात्मक रूपमा लिएका छन्। उनीहरूको तर्क छ, यो सडक निर्माणको अवधारणा र सुरुवात तत्कालीन राजा महेन्द्रकै पालामा भएको थियो, त्यसैले ऐतिहासिक योगदानको सम्मानका लागि पुरानै नाम राख्नु अन्यथा होइन।
वास्तवमा अहिले जुन सरकार आज बालेन्द्र सरकार यो साह्रै राम्रो योजनालाई यो जस्तो लागेको छ मलाई चाहिँ। जस्तो पहिले महेन्द्र राजाकै पालामा उहाँले नै यो पूर्व पश्चिम राजमार्ग पछि बनाइएको हो, तर पहिले महेन्द्र राजमार्ग भनेर यसलाई शिलान्यास पनि गरेको थियो। राजाकै पालामा उहाँले नै गर्नुभएको, उहाँले आफ्नै स्वयं हातैले चाहिँ उहाँ हेटौँडाबाट सुरु गरेको त्यो तस्बिर हामी अहिले पनि देख्न सक्छौँ। त्यो महेन्द्र राजमार्गलाई चाहिँ पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि हामीलाई दुःख लागेको थियो। यद्यपि बालेन सरकार आइकन अहिले यो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गै भनेर बनाऊ एउटा जुन नियति ल्याउनु भएको छ त्यो एकदम हामीलाई गौरव लागेको छ। यो नामाङ्करण गर्नाले स्वर्गीय महेन्द्र राजाले पनि अब चाहिँ वास्तवमा अब चाहिँ माथि हुनुहुन्छ भने नि उहाँले चाहिँ अब न्याय पाउनुभयो जस्तो मलाई लागेको छ।
तर अर्को समूहले सरकारको प्रस्तावलाई गणतन्त्रको मर्म विपरीतको कदमका रूपमा हेरेको छ। उनीहरूका अनुसार मुलुक राजतन्त्रबाट गणतन्त्रमा रूपान्तरण भइसकेपछि सार्वजनिक संरचनाको नाम पनि समावेशी र तटस्थ हुनुपर्छ।
खास गरिकन अब नामको विषयलाई त्यति साह्रो चाहिँ प्रायोरिटी दिनुपर्ने गरेको विषय चाहिँ होइन। देश अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेको छ। गणतन्त्रका र लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू छन्। त्यसको विपरीत खास गरिकन अहिले हामीले जुन व्यवस्था अवलम्बन गरेका छौँ त्यसलाई चाहिँ कुनै कुनै हिसाबले अलिकति मतलब सरकारले त्यो हिसाबले चाहिँ गणतन्त्रका चाहिँ विपक्षमा आफ्ना काम कारबाहीहरू अगाडि बढाउन खोजेको हो कि भन्ने देखिन्छ। किनभने अहिले चाहिँ एकात्मक राज्य शासन प्रणालीबाट सङ्घीय गणतन्त्रसम्म आइपुग्दाखेरि यी विषयहरूलाई यही हिसाबले रहन दिएको भए बरु त्यसको निर्माण जुन पूर्व पश्चिम चाहिँ हाम्रो एकछिन हाइवेका नामले चाहिँ मार्ग निर्माण भइरहेछ त्यसलाई चाहिँ द्रुत गतिमा निर्माण सम्पन्न गर्नेतर्फ सरकारले जोडबल गरेको भए त्यसले चाहिँ राम्रै रिजल्ट दिन्थ्यो होला। यस विषयमा चाहिँ जनताहरू अलिक सशङ्कित भएको अवस्था छ।
धेरै नागरिकहरूले भने नामको बहसभन्दा सडकको वास्तविक अवस्था सुधारलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनीहरूका अनुसार सडकको नाम जे भए पनि यात्रु सुरक्षा, मर्मत, विस्तार र सेवा गुणस्तर नै मुख्य चासोको विषय हो। सरकारको पूर्व–पश्चिम लोकमार्गलाई पुनः महेन्द्र राजमार्ग बनाउने प्रस्तावले नागरिक समाजमा मिश्रित प्रतिक्रिया जन्माएको छ। एक थरी यसलाई इतिहासको सम्मान ठान्छन्, अर्का थरी गणतन्त्रको मूल्य विरुद्धको कदम भन्छन्। तर धेरैको साझा प्रश्न भने एउटै छ, नाम फेर्नुभन्दा सडकलाई सुरक्षित, व्यवस्थित र स्तरीय बनाउन सरकार कति गम्भीर छ? नामको बहसभन्दा सडकको अवस्था सुधारमा राज्यको ध्यान पुग्छ कि पुग्दैन? अब नागरिकको चासो त्यतैतिर केन्द्रित छ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।